यो त देव न, भिडियो बनाएर चाहिँ ए छोडा खुला छोडिदियो। हजुर हुन्छ, ठिकै छ।
छैन।
अध्यक्ष एउटा छ, संयोजक पनि छ, पनि सबै त।
किन पछिमा जाँदा हुन्थ्यो कि
होइन, ठिकै छ।
सुन्ने लाग्नु भयो, छोडिदिनु।
मिति 2082 साल 8 महिना 15 गते।
सडकको काम सडकमै गरेको झन् राम्रो
होइन? माननीय मन्त्रीज्यू, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय सुनसरी। विषय इनरवा देवानगञ्ज कौवाखो सडक जर्जर अवस्थाप्रति निरीक्षण तथा पहल कदमी लिन ध्यानाकर्षण गराएको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा इनरवा नगरपालिकालाई जोड्ने दक्षिणी भेगको जनताको लागि लाइफ लाइन सडकको रूपमा रहेको इनरवा खो सडक नबन्दा जनताले धेरै दुःख पाएको छ। ठुला भन्ने राजनीतिक दलले यो सडकलाई दशकौंदेखि चुनाव एजेन्डाको रूपमा मात्र प्रयोग गरेको माननीय मन्त्रीजीलाई अवगत गराउन चाहन्छौँ। विगत 15 वर्षदेखि यो सडक नबन्दा सदरमुकाम इनरवा बजार नै सुकेको छ। सडकको दुरावस्थाले गर्दा जनता आवत जावत गर्न लगभग छोडिसकेको, सडकको धुलो धुवाँ हिलोको कारणले हजारौँ जनताको स्वास्थ्यमा नराम्रो असर परेको, घर आँगन धुलो धुवाँले भरेको, दैनिक दर्जनौँ घटनाहरू हुने गरेको छ। साथै सडकको अत्याधिक धुलो, खाल्डाखुल्डी, असमान सतह र भग्नावशेषका कारण स्थानीयवासीमा मुटु, कलेजो तथा श्वास प्रश्वास सम्बन्धी समस्या तीव्र रूपमा बढेको, वृद्ध, विद्यार्थी तथा गर्भवती महिलाको दैनिक आवागमन जोखिमपूर्ण बनेको र सार्वजनिक सेवा प्रवाहमा बाधा उत्पन्न भएको अत्यन्त संवेदनशील र दुरावस्था बनेको छ। अहिलेसम्म जति सरकार बने कसैले पहल गर्न सकेनन्, जनता जहिले ठगिए। नागरिक स्तरबाट गठित सरकारको प्रभावशाली मन्त्री भएको कारणले हजुरबाट यो सडक बन्नेमा हामी आशावादी भएका छौँ। तसर्थ माननीय मन्त्रीज्यूले यस इनरवा कौवाखो सडक निर्माणको लागि आवश्यक पहल कदमी लिन हुन विनम्र अनुरोध गर्दछौँ। आजित जनताले सडक निर्माणका लागि आज मिति 2082 8 महिना 15 गते यो सडक खण्ड अन्तर्गत इनरवा नगरपालिका बबिया पोखरी चोकमा नागरिकहरूको आम भेलाबाट इनरवा कौवाखो सडक निर्माण दबाव सङ्घर्ष समिति गठन भएको सहर्ष जानकारी गराउन चाहन्छौँ। साथै सङ्घर्ष समितिले विभिन्न सङ्घर्ष कार्यक्रम पनि सुरुवात गरेको जानकारी गराउन चाहन्छौँ। हाम्रा स्पष्ट तथा अविचलित माग इनरवा देवानगञ्ज खण्डको निर्माण तथा पूर्वाधार विकासको स्पष्ट प्रतिबद्धता समय सीमा सहितको लिखित सुनिश्चितता प्रदान गरियोस्। यदि माथिको मागप्रति 24 घण्टाभित्र सम्बन्धित निकायले चासो जवाबदेहिता वा कानुनी प्रक्रिया अघि नबढाएमा सङ्घर्ष समिति बाध्यतावश निम्न शान्तिपूर्ण तर दृढ आन्दोलनका चरणहरू अवलम्बन गर्न बाध्य हुनेछ। सङ्घर्ष कार्यक्रमहरू माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र बुझाउने। 2 नम्बरमा इनरवा नगरपालिकाले पटक पटक उपेक्षा गरिएको चासो नदेखाएकोले इनरवा नगरपालिका स्थित सम्पूर्ण कार्यालय सेवा अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरियो। सडक निर्माणका लागि लिखित सुनिश्चितता प्राप्त नभएसम्म प्रत्येक दिनको 12 बजेदेखि 2 बजेसम्म जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना कार्यक्रम सञ्चालन हुनेछ। 7 दिनभित्र माननीय मन्त्रीज्यूले सडकको निरीक्षण तथा निर्माणको लागि तत्परता नदेखाई सङ्घर्ष समितिले 8औं दिनदेखि महेन्द्र राजमार्गमा धरना बस्ने निर्णय गरियो। बदार्थ इनरवा नगरपालिकाको कार्यालय इनरवा सुनसरी, 2 नम्बरमा जिल्ला प्रहरी कार्यालय सुनसरी, अयुब मिया संयोजक एवं इनरवा कौवाखो सडक निर्माण दबाव सङ्घर्ष समिति सुनसरी। अध्यक्षजी।